यो दाजुभाइ होइन, बुहारीहरूलाई चाहिँ बिहे गरेर घरमा बसेको दिदीबहिनी, अब बिहे नगरेरै घरमै माइतमै बसेको फुपू दिदीहरू देखेर किन त्यस्तो जलन हुन्छ हौ? किन त्यस्तो डाहा हुन्छ? तिनीहरू चाहिँ कहिल्यै मर्दैन? त्यो घरमा बसेको दिदीबहिनीले, त्यो फुपू दिदीहरूले होइन, हुन्छ नि कोही चेलीबेटीहरू, कोही त बिचरा कतिजना फुपूहरू हुन्छ, कोही दिदीहरू पनि हुन्छ, बिहे नगरिकन घरमा बसेको हुन्छ। अब कोही बिहे गरेर भाग्यलाई दोष दिउँ कि होइन, के दिउँ, आफ्नो कर्म आफ्नो पोइ नै अगतिलो भएर कुनै कारणवशले कर्म बिग्रेको अथवा पोइको माया कुनै केही नपाएर माइत आएर बस्दाखेरि त्यो दाइ भाउजू भाइ बुहारीले यति रिस गर्छ कि त्यो दिदी बहिनी फुपू दिदीहरूको यति रिस गर्छ कि त्यति रिस पनि नगर के कान्छा। कुनै पल तिमीलाई त्यही दिदी त्यही फुपूले सानोमा आफूले खानु मन लाग्दा लाग्दा पनि मेरो भाइ खान्छ कि भनेर दाजुभाइ दिदी बहिनी बिच बाँडचुँड गरेर खाएको, त्यही आमाले जन्माएको, त्यही आमाको 10 धारा दुध खाएर हुर्किएको हो के। आफ्नो चेलीबेटीलाई दाजुभाइले माया दिन सकेन भने, दुःख पर्दा साथ दिन सकेन भने त्यो दाजुभाइले पनि हुन त सन्तुष्टि पनि हुँदैन। अनि दाजुभाइले नबुझे, दाजुभाइले पीडा नबुझे कसले बुझ्ने हो र? के हो र? आज हिजो अस्ति चिनेको जिन्दगीमा बुढी आयो रे भनेर एकै आमाबाट जन्मेको होइन, सानोदेखि हुर्किएको आफूसँग जोडिएको रगतको नातालाई चाहिँ त्यति हेला गर्ने, केही लाँदैन के त्यो दिदीबहिनीले। तिम्रो जति अधिकार हुन्छ बाउआमाको सम्पत्तिमा, त्यो दिदीबहिनी फुपू दिदीको पनि त्यति नै अधिकार हो। तिमीले पनि लाँदैन त्यो सम्पत्ति, तिम्रो त्यो दिदी अथवा तिम्रो बहिनी तिम्रो फुपू दिदीले पनि लाँदैन। बाँचुन्जेल एक मुठी सास हुन्जेल बाँडीचुँडी गरेर माया बाँडेर खाऊ न, त्यो घर स्वर्ग हुन्छ के। के नै लाने हो र? आफै खाम आफै लाम किन गर्नु पर्यो? त्यो दिदीबहिनीलाई तिमीले माया गर्न साथ दिन नसके पनि तिम्रो बुढीलाई भन, यो चाहिँ मेरो दिदी है, मेरो दिदीको चित्त नदुखाउनुहोस् होइन, किनकि कुनै बेला कति दुःख गरेको छ, सानोमा कति सहयोग गरेको छ, मेरो पनि दिदीबहिनी हो, ऊ खुसी हो, मेरो जति अधिकार छ उसको पनि अधिकार छ, माया गर्नुहोस् है भनेर बुढीहरूलाई नि सम्झाउने। अनि मिल्ने जेठा बुहारी अथवा आमाज्यू छ भने त झन् दिदीबहिनीको सम्बन्ध जस्तो हुन्छ के, रगतको नाताभन्दा भावनाको नाता एकदम घनिष्ठ हुन्छ। हामी छोरी मान्छेको कर्म हो, आज मेरो कर्म बिग्रिएको छ भने भोलि त्यो भाउजू र के अरे बुहारीको पनि त बिग्रिन सक्छ नि त। उनीहरूले चाहिँ सधैँ त्यो भाइले त्यतिकै माया गर्छ भन्ने त छैन नि त। मान्छेको मन हो होइन, समय हो, कतिखेर के हुन्छ त्यो कसैलाई पनि थाहा हुँदैन। त्यसैले आज मलाई मेरो बुढोले यति माया गर्छ भनेर घमण्ड कुनै छोरी मान्छेले पनि गर्नु पर्दैन। अनि आफ्नो घरको दिदीबहिनी चेलीबेटीलाई हेला गर्ने चाहिँ काम नगर्नु ल। किन त्यति रिस गर्नु हो दाजुभाइले? बुढीको कुरा सुनेर रिस गरेको हो कि? त्यो दिदीबहिनी त्यहाँ बसे पनि बसी बसी खुट्टा हल्लाएर त खाँदैन नि त। आमालाई केयर गरेको हुन्छ, काम गरेको हुन्छ, घर सरसफाइ गरेको हुन्छ। आफ्नै छाप्रो, आफ्नै घर, आफ्नै चौतारो जस्तो सोचेर त त्यही माइतमा दाजुभाइसँग आमासँग आएर बसेको हो नि त। दुःख पर्दा, दुःख पीडा पर्दा रिसको बेलामा भनेको कुराहरूलाई मनमा लिएर किन क्याच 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 गर्नुहुन्छ क्या त्यो दिदीबहिनीलाई? माया गर न हौ, मरिलानु जिन्दगी के छ र यार, खुसी हुनु न, माया गर्न सिक आफ्नो दिदीबहिनी फुपू दिदीहरूलाई पनि।